अघि झन्डै मेरो चाहिँ यो नि फुटाइदियो है। Hello you beautiful people, welcome back to my channel. It's your boy Breezy back with another vlog. So अघिदेखि क्यामेरा अन गर्छु अन गर्छु भन्दा भन्दै यहाँ आएर अन गरेँ, किन भन्दाखेरि यस्तो धुलो थियो कि यार इरिटेट भइसक्यो यार म त। पुरै त्यो गर्दनभित्र छिरेर होइन, मास्क लगाइरहेको छु त्यही पनि गर्दनभित्र छिरेर चिलाइसक्यो कि कस्तो फोहोर भयो होला त। अनि त्यही माथि व्हाइट लगाएको छु है, एकछिनै फोहोर हुन्छ यार, दिक्क लागिसक्यो। घरतिर त्यो कन्स्ट्रक्सन गरिरहेको छ, त्यहाँ घरको तलको चोकदेखि ननस्टप कलङ्कीसम्म यार धुलै धुलो उडे उडे के वाक्क लाग्ने अरे यार। एक दिन लगाएको कपडा दोस्तै। अब यहाँ यो कपडाको लागि पनि अब एउटा प्रोटेक्सन लाउनु पर्ने भएको छ बाहिरबाट, त्यो एउटा किन्नुपर्ने छ। अनि त्यसपछि जिम त एक महिनाको रिन्यू पनि सकियो होइन, मैले अहिले गरेर ठाउँमा। सो अब फेरि अनि यता दाउरा थकालीमाथि गर्ने कुरो भएको छ जिम, भोलिबाट आइतबारबाट सुरु। अनि त्यही हो 7 कति 6:30 7 बजीतिरबाट सुरु हुन्छ जिम चाहिँ। बेलुका ट्याक्क जिम गर्ने जाने, आनन्दले खाने सुत्ने। सो जिमको ब्याग पनि किन्नु छ, ब्याग पनि च्यात्दै छ। आज हेरौँ के हुन्छ, आज धेरै ठाउँमा जानु छ, ब्याग किन्नु छ। पायो भने यो तलमाथिको त्यो एउटा के भन्छ विन्ड चिटर टाइपको त्यो धुलोबाट बच्नलाई के त्यस्तो चाहिँ एउटा किन्छु किन्छु यार म त। हेत्तेरिका मम्मीलाई पनि दुःख, लुगा फोहोर भएको भए होइन गाह्रो हुन्छ। त्यही भएर वासिङ मेसिन किनिदिउँ भने अब राख्ने ठाउँ छैन, त्यही माथि अब त्यो धोएको राम्रो हुन्न भन्छ, खै के हो चित्त बुझ्दैन भन्छन् है। हेरौँ म वासिङ मेसिन किन्नै पर्ला जस्तो छ। धेरै भएको थियो भ्लग नहालेको है, गाह्रो छ। सर्ट्सहरूमा मात्र फोकस गरिरहेको थिएँ, सर्ट्सले गर्दाखेरि नै अब सब्सक्राइबरहरू बढिरहेको थियो होइन, त्यो हिसाबले चाहिँ मैले सर्ट्समा फोकस गरिरहेको थिएँ। सर्ट्स पनि हाल्नु भ्याएको थिएन क्या। सो अहिले चाहिँ आज चाहिँ मैले ल्यापटप बोकेरै हिँडेको छु, पसलमै टक्क बसेर गर्नु पर्ला भिडियो सर्ट्सहरूको लागि एडिट भनेर सर्ट्सहरू चाहिँ हल्का फुल्का हाल्नु पर्ला कि भनेर सोचिरहेको छु है। अब हेरौँ के हुन्छ। अनि अरू चाहिँ यो भ्लग चाहिँ हाल्नै पर्ने हुन्छ जस्तो लाग्यो मलाई। अनि हामी चाहिँ काविलास रिजोर्ट जाने प्लानिङ भइरहेको छ, हेरौँ कतिको सक्सेस हुन्छ। नेक्स्ट फ्राइडे होपफुल्ली, आज चाहिँ स्याटरडे भयो, अब आउने फ्राइडे चाहिँ जाने कुरा छ। जस दासढुङ्गा अरे केटी, यहाँबाट चाहिँ 3 घन्टाको ड्राइभ हो होइन। अब हामी चाहिँ अब गाडीमै जान्छौँ होला सायद, सक्दो गाडीमै जान्छौँ, बाइकमा त म त जाँदैन, बाइकमा त जान सक्दैन यार, त धुलै धुलो यस्तो बाटो यार। पहिला जस्तो रहेन के, ए पहिला त जोस हुन्थ्यो, जाउँ त भनेर बाइक निकाल्यो, एक्लै भयो भने कहाँ कहाँ गइन्थ्यो। अहिले त जोस सोस सब फुस भइसक्यो, जोस ओसिसक्यो केटा हो। अब गाडी नै फोकस गर्नुपर्ने हुन्छ। एउटा ठाउँमा पैसा अड्किरहेछ कि, नत्र त गाडी किनबेच पनि गर्नुहुन्थ्यो कि, सहज अलिकति आफूलाई चलाउन नै हुन्थ्यो, त्यसबाट फाइदा नि लिन पाइन्थ्यो भनेको। खै कहिले हो, दिमाग खराब छ। ए, यो पैसा भन्ने चिजले जति भए पनि पुग्दैन यार। त्यही भएर ल अब चाहिँ म पसल जान्छु होइन, अनि त्यसपछि अब कता गइन्छ पसल गएर एकचोटि आफ्नो मुख यसो प्लुक्क देखाउनु पर्ला नि त, धेरै भयो नदेखाएको। ल केटा, म चाहिँ पसल पुगिसकेँ होइन। मेरो यहाँ भाइ चट्ट लाएर टल्काउँदैछ। अब भ्लग गर्नुपर्ने हुन्छ, के गर्ने। मेरो बाइकको चाहिँ यस्तो गरिदिएछ हेर नि यहाँ गाइजहरू, यो पुरै कुच्याइदिएछ है यस्तो। अनि साइडबाट भात देख, अस्ति नै पार्किङमा यहाँनिर पुरै कचाकुचुक गर्दै थियो। अब यो चट्ट लाएर यो चाहिँ टालिसकेँ मैले, अन्त यो डुप्लिकेट त डुप्लिकेट हो। अब यसलाई चाहिँ सिधा पार्नुपर्ने हुन्छ है त। एउटा स्टिकर पनि यस्तो बनाइदिएछ, के गर्ने, सब निकाल्दा यहाँ टाँसेको थिएँ, यहाँ पनि त्यस्तो भएर रहेछ। त्यसपछि यहाँ पनि टाउको पनि छैन, केही पनि छैन। हाम्रो राजकुमार 46को चाहिँ आएछ है, ट्याक्क 250को ट्याक्क जेरोमा राजकुमार 46। ए पुरै ल पानी हालेर हो, चट्ट लाएर हो। यो चाहिँ यो नि फुटाइदियो हो है, यो निकालिदिन्छु। यो निकालेपछि यो टुप्पो चाहिँ के भन्छ प्लेटको तल देखिन्छ क्या। सो हेरौँ के हुन्छ, म खोलेर हेर्छु है केटा हो। ल केटा हो, मैले चाहिँ निकालिदिएँ होइन, कस्तो नराम्रो देखिँदो रहेछ यो भाँचा भएर। अनि यहाँबाट तलबाट चाहिँ दुईवटा ठुसो चाहिँ सर्लक्कै हल्का देखिँदो रहेछ, तर बाल भएन, केही छैन। अब यहाँ चट्ट नयाँ स्टिकर टाल्नु पर्ने, सबै निकालिदिन्छु, नयाँ स्टिकर टाल्छु। ल हामीसँग चाहिँ R15 छ है केटा हो, दुईवटा R15 छ, RC छ, NS 200, Dio, त्यसपछि ड्युक 250 पनि छ है अर्को है। यो चाहिँ मेरो पर्सनल भयो के अरे। अनि यहाँनिर चाहिँ हामीसँग MT छ, ड्युक छ 200, साइन छ, त्यसपछि यो के भन्छ 150 छ, 200 अर्को पनि छ, NS fresh छ है, फ्रेस छ, चाहियो भने लिन आउन सक्नुहुन्छ। ट्याक्क लाएर स ब्याङ्क्वेटको अपोजिटमा शिलादेवी अटोलिङ्क है। ल है केटा हो, हामीसँग बुलेट पनि छ है। ओ डन आयो डन, ब्रिजी भ्लगको मान्छे है उहाँ चाहिँ, मेन मान्छे चाहिँ उहाँ हो। ए बुलेट पनि छ है, इलेक्ट्रा इलेक्ट्रा। ओ रविन मामा वाट्सअप के छ?
यो बुलेट मैले एकमा ल्याऊ भने दिँदैन नि त।
कहाँ दिन्छ त नि तपाईँलाई?
किन?
65 होला, 65 होला। ल है 74 लडको छ यो वस्ती अटोलिङ है, वस्ती अटोलिङ, वस्ती अटोलिङमा गएर तिग्रा सिग्रा देखाएर बाबा के हो यस्तो साउन्ड सुनिदिउँ न त है है अलिक बेस गरी। ल है केटा हो, आउनु पऱ्यो, भिजिट गर्नु पऱ्यो सबैजनाले हाम्रो रिकन्डिसन वस्ती अटोलिङ, शिलादेवी अटोलिङ। ल गाइज म चाहिँ निस्किएँ पसलबाट। सो आज चाहिँ ल्यापटप ल्याएको मतलबै भएन नि, एडिटै गर्नु पाएन, बिजी भइयो यताउता बाइक बनाउन गर्दा गर्दा बिजी भइयो होइन। अब चाहिँ म एकचोटि एक ठाउँमा जानु छ नानथानमा होइन। अनि त्यसपछि अब मुभी हेर्नु जाने कुरो थियो, अब अहिलेसम्मको लागि चाहिँ त्यो प्लान पनि स्थगित भएको छ, तर अब के हुन्छ पछि थाहा छैन। सो एउटा इम्पोर्टेन्ट काम चाहिँ गरिदिइहालौँ भनेर चाहिँ म हिँडेँ। लास्ट गर्मी छ यार, यत्तेरिका कति विधि गर्मी हो यो, के विधि गर्मी। ओहो यिनीहरूलाई हतार भएको। ल म चाहिँ अब नानथान जान्छु होइन, अनि मेरो काम सकाउँछु, अनि त्यसपछि चाहिँ भेटौँला। अनि आज थौडा देखिहाल्नुभयो कस्तो रहेछ होइन, धेरै पछि देख्नुभयो थौडा, मिस गर्नुभएको थियो कि थिएन? यसो कमेन्ट डाउन बिलो। ओइ के हो यस्तो थट कालो धुवाको मुसुलो। सो गाइज म चाहिँ फर्किसकेँ, काम भएन, अलिक टाइम लाग्ने भयो, अनि कोर्न नमिल्ने भएर चाहिँ म फर्केँ। अघि झन्डै यहाँनिर स्पिड चेकिङमा फसेर यस्तो कुना बसेर हेरेँ, आनन्दले आएको भएर मात्र बच्यो, नत्र स्पिड चेकिङमा फ्याट्टै पऱ्यो नि यार, कस्तो तनाव। ऊ यो गयो अब।
टन्केर गएको छ। ऊ अर्को यता नि बसिरहेको रहेछ। हट, लुटौँला है भनेर बस्छ अनि कहाँबाट हुन्छ त, के गर्ने। सो गाइज, अब भिडियो पनि लामो भइसक्यो होला होइन, धेरै लामो पनि नबनाऊ, अल्छी लाग्दो हुन्छ। सो गाइज, यहाँसम्म भिडियो हेरिदिनु भएको छ भने त्यसको लागि धेरै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला, अनि सबैजनाले लाइक सेयर कमेन्ट पनि गर्नुहोला है त। See you on the next one. Until then, keep loving, keep supporting. Signing off, Rishi Vlogs. Thank you for watching. Peace. यो दिदीको कपाल हो कि हो यार, कत्रो ठाडै छ त हौ, टाउकोभन्दा माथि पुग्यो यार, कत्रो हो यो कपाल। बान्नु नै भएको त यसरी ड्रेडलक गर्नुभएको क्या हो।